कबाडी व्यवसाय पनि राम्रै छ। के नाम पर्यो नि तपाईँको?
मेरो ज्ञानी।
ज्ञानी। झन् जस यो कबाडीको व्यवसायले बालबच्चा पाल्नु भइरहेछ। ठिक छ, राम्रो काम गरेर खानुपर्छ होइन। जे काम पनि सानो हुँदैन, ठुलै हुन्छ होइन। काम गर्नुपर्छ, इमान्दार हुनुपर्छ, राम्रै हो। ठिकै ल, हस्। यहाँ हाम्रो कबाडी साथी चाहिँ यहाँ यसरी कबाडीको काम गरेर चाहिँ आफ्नो परिवार पनि पाल्नु भइरहेछ। यहाँ अहिले यो हिजो सुकुम्बासी बस्तीमा डोजर चलेपछि यहाँ घरहरू सबै बिल्डिङ भवनहरू भत्केका छन् र अझै केही डोजरहरू अझै पर पनि देखिरहेको अवस्थामा छ र यो डोजर चलिरहेको छ अहिले पनि। यहाँ कबाडीहरूले चाहिँ यो जस्ता पाताहरू फलामहरू निकालेर चाहिँ गाडीमा लोड गरेर चाहिँ कबाडीलाई चाहिँ बेचेको हुनाले चाहिँ राखिरहेको अवस्था छ। यो हिजो घर भत्केका भवनबाट चाहिँ कबाडीहरूले चाहिँ फलाम निकाल्ने क्रममा चाहिँ डोजर पनि चलाइरहेको छ। यहाँ धेरै मात्रामा चाहिँ फलामहरू, डन्डी पाइपहरू निकाल्ने काम भइरहेछ र यहाँ अहिले डोजरले पनि यो काम गरिरहेको अवस्थाको भिडियो देखाइरहेको छु। यो पुरै लाइन पुरै घरले भरिएको थियो। यो सुकुम्बासी बस्तीले चाहिँ सरकारी जग्गामा चाहिँ घर बनाएर बसेको अवस्था थियो। हिजोदेखि चाहिँ यो बस्ती चाहिँ पुरा खण्डरमा परिणत भएको अवस्था छ र यहाँ पुरा केही मानिसहरू यो फलामहरूको लागि चाहिँ यसरी फलामहरू खोज्दै यसरी हिँडिरहेका पनि छन् र धेरै जसो यहाँ चाहिँ कबाडीहरूले चाहिँ फलामहरूको लागि चाहिँ यो ठाउँमा चाहिँ आएर चाहिँ फलामको टुक्रा टुक्रीहरू यसो बटुलेको पनि अवस्था म देखाइरहेको छु तपाईँहरूलाई।